ओहो साथीहरू, के छ यी पोर्चुगलको जिन्दगी यस्तै छ। बिहान बिहान हस्पिटल आयो है, बिहानै खाली पेटमा बोलाउँछ, 9 बजे भनेको माटोक नै 11 बजे पालो आयो है। ब्लड टेस्ट गर्ने भन्छ। अब यो केही खाएको छैन, भोक लागेर लड्ला जस्तो भइसक्यो। अब यहाँको खाजा भनेको हेर्नुहोस् है, बिहानको नास्ता भनेको यही हो। यी कुर्सा भन्छ होइन, यी यस्तो नेपालीलाई बिहान आलु चन्डा अन्डा खानुपर्ने मान्छेलाई यस्ता मुला पाउरोटीको भरमा जिन्दगी बाँच्नु परेको। त्यो पनि मान्छेलाई युरोप नभए भएको छैन, केही छैन है। यसले झोल खायो बस्यो। देख्नुभयो त यहाँको लाइफ, के गर्ने, यही खोजेको हो हामीले, युरोप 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 भनेर। मेरो पछाडि यहाँ हस्पिटल हो, हस्पिटलमा चेकअपमा आएको। ल हेर्नुहोस्, अब यो यत्तिको पाउरोटीको भरमा 3-4 घन्टा बस्नुपर्छ, पाउरोटी यस्तो जुसको भरमा है। यहाँको जिन्दगी यस्तो छ। हाम्रो नेपालमा जस्तो जहाँ मन लाग्यो त्यहीँ भट्टीमा छिरेर खाजा खाएर होइन, त्यहाँ छ नेवारी खाजा भन्ने छ, चना चटपटे खाजा भन्ने छ, पाइँदैन यहाँ त्यस्तो। अहिले त्यसले यो पाउरोटी एउटा जुसले मेरो अब यहाँ 11, 12, 1, 3-4 घन्टा मलाई यत्तिकै बस्नुपर्छ अब। तर जुस चाहिँ ओरिजिनल हुन्छ है यहाँको, केही मिसाउँदैन। यो पेरा भनेको नास्पातीको जुस हो क्या यो है। त साथी यस्तै छ जिन्दगी। हाम्रोतिर चाहिँ नास्ता खाजा खाइसकेपछि के अरे चिया खाने चलन हुन्छ होइन, यहाँ चाहिँ अब कफी खाने चलन हुन्छ। म चाहिँ कफी लिएर आएँ है, एकैछिन त यहाँ चिनी हाल्छु मैले पहिला, अनि अब चिनी हालियो। यी यस्तै सानो कपमा यसरी भित्र बसेर खाएको भए कपमा दिन्थ्यो होइन, म चाहिँ यहाँ बाहिर बसेर खाएको भएर चाहिँ यस्तो प्लास्टिक कपमा ल्याएको छु होइन। यसलाई अलिकति क्यामेरा पछाडि सार्छु मैले। ल है, अब चाहिँ नास्ता खाइयो, अब कफी खाने, त्यसपछिबाट अर्को कन्सल्टेन्सीमा जाने। अब अर्को चाहिँ 11:30 भन्ने छ, 11:30 भने 9 बजे यता ब्लड टेस्ट गरेर 11:30 भनेको 2 घन्टाको डिफ्रेन्ट राखेको। अब ब्लड टेस्ट चाहिँ 10:30मा भयो, 1.5 घन्टा त्यो ढिलो भनेपछि 1:30 भनेपछि 12, 1 बजी मात्र पालो आउँछ, 1 1:30 बजी मात्र मेरो। त्यतिन्जेलमै अब यति कफीको भरमा अट्ने हो। ल त है साथीहरू, यहाँको खाजाको विवरण दिएको तपाईँलाई मैले, कस्तो लाग्यो यहाँको खाजाको विवरण कमेन्ट गर्नु होला है त।